सिमी पनि मजाको भएको। भाले चाहिँ यो हो है। भेला भयो। अब चाहिँ सिमी बिसाएको है। त्यो पनि रहेछ। के भयो नानु? खोइ नमस्ते, गुड मर्निङ भनिदिनु नि त ल।
गुड मर्निङ, नमस्ते, नमस्ते।
गुड। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा है, फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ लाग्दैछु आज चाहिँ घाँसमा जाँदै गर्दा भ्लग स्टार्ट हुँदैछ है, किनभने आज म डायरी पनि गइनँ। त्यसले गर्दाखेरि आज चाहिँ घरको कामहरू बिहान सबै सकिसक्यो भनौँ न। गाईको गोठको गोबर सोर्नु, झिक्रा टिप्नु है, बाख्रालाई दुध खुवाउनु र जाँदैछु अहिले चाहिँ घाँसमा है। र आज चाहिँ 23 अप्रेल है, अनि त्यसले गर्दा हाम्रोतिर चाहिँ भोट चल्दैछ है। आज चाहिँ भोट छ हाम्रोतिर। अनि घाँसहरू काटेर भोट लाउनु जाने, भोट लाएर आएर चाहिँ त्यहाँदेखि फेरि घरकै कामहरू गर्ने है। लाइन लाग्नुपर्छ नि त, भोट लाउँदा चाहिँ निकै नै टाइम लाग्छ है। त्यसले गर्दा आज दुध पनि लगेन आज भोटले गर्दाखेरि। त्यो भाइ पनि, दुध उठाउने भाइ पनि बिहानै जाने अरे, त्यसले गर्दा लगेन त्यो भाइले पनि है। अनि अब चाहिँ घाँस काट्छु, घाँस काटेर चाहिँ भोट लाउनु जान्छु है। भोट त लाउनु जानै पऱ्यो, आफ्नो अधिकार है। त्यहाँदेखि चाहिँ आएर घरको कामहरू गराइ हुन्छ होला आज पनि है। के हुन्छ अब काम चाहिँ अहिले चाहिँ थाहा छैन है। फिलहाल चाहिँ घाँसमा जाँदैछु र मेरो मसँगै नानी पनि पछ्याएर जाँदैछ हो। र हेरौँ आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ। पछ्याएर जाँदैछ हाम्रो फुच्चे पनि, लड्छ चिप्लिन्छ मसँग ओह्रालै। अब चाहिँ टमाटरको बिरुवा नि रोप्ने बेला हुनु आँटिसकेको छ। यत्रो यत्रो भइसकेको छ टमाटरको बिरुवा चाहिँ। पछाडिको चाहिँ यत्तिको भयो है, यहाँनिर उम्रेर ड्याम्मै उम्रेको छ पछाडिको पनि। यहाँ मुलाबारी, मुला चाहिँ अलिक पत्ला पत्ला उम्रेको छ। नानी लड्छ, होसियारले भुइँमा हेरेर हिँड्नु।
बिच्काउनु हुँदैन।
ल हिँड, हिँड।
पानी पर्छ। ला, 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 ला।
बिच्काउनु हुँदैन भन्दै आफै बिच्काउँदैछ। यहाँ पनि मुला चाहिँ पलाउँदैछ। घाँस चाहिँ उनीहरूलाई काट्ने है, अम्मिसो। होइन, होइन।
धनियाँ।
धनियाँ कत्रो कत्रो भएछ है। ल, घाँस पनि काटेर पनि लिएर जाँदैछु। है, छिटो हिँड्नु नानी, ढिलो हिँड्नु हुँदैन, चिप्लिन्छ, लड्छ। भेटेन अरे? कहाँ रहेछ अन्त? ल, अब चाहिँ लागेको भोट हाल्नु। म चाहिँ बाबा अघि जानुभयो। बाबाको चाहिँ फेरि पुरानो आइडेन्टिटी लगेको थियो। पुरानो आइडेन्टिटी चाहिँ भएन, फेरि नयाँ आइडेन्टिटी है। त्यसले गर्दा म पनि छिटै जाने परेको। रन्जु पनि आउँदैछ, ऊ पनि जाने अरे। एकैचोटि गएको बेलामा चाहिँ सबैजना ढुक्कै हुन्छ नि त, सकेर आइहाल्यो भने। साग हेर्नु कति मजाको रायोको साग चाहिँ ड्याम्मै भइरहेको छ यहाँ चाहिँ। अस्ति आउँदा चाहिँ त्यस्तो थिएन, अहिले त आम्मामा यत्रो यत्रो भइसकेको छ। ल हेर्नु त रायोको साग क्या दामी भइरहेको छ अहिले चाहिँ, दामी भइरहेको छ हौ। सिमी पनि मजाको भएको छ हेर्नु त, फुल्दै पनि छ सिमी चाहिँ, टक्कै यहाँनिर फुल फुली सुरु भइसकेको छ। लु, निक्लिँदैछौँ। रन्जुहरू चाहिँ काकीहरूसँग आउने अरे, म चाहिँ निक्लेको। बाबाको अरूभन्दा पनि डकुमेन्ट्स पर्खिरहनु भएको छ नि त तल, त्यसले गर्दाखेरि अलिकति छिटै निक्लिनु पऱ्यो। हामी चाहिँ भोट हालेर पनि फर्केको। मुला पनि रोपेको छ यहाँनिर। ल, हामी चाहिँ भोट हालेर पनि फर्किँदैछौँ। म चाहिँ बाबालाई लिएर फर्किँदैछु। बाबालाई चाहिँ उकालो हिँड्नु साह्रो पर्छ नि त, बिस्तारी लिएर जाँदैछु हो। रन्जु चाहिँ उताबाट भोट हालेर आउँछ होला। बाबा चाहिँ बिस्तारै हिँड्नुहुन्छ, बिमारी हुनुहुन्छ है। गाडी पनि पाउँछ पाउँछ, तर गाडी पर्खिनुपर्छ, टाइम लाग्छ नि त पर्खिनु हुनु त बिस्तारै बिस्तारै हिँडेर अलिकति एक्सर्साइज पनि हुन्छ, अनि बिस्तारै हिँडेर जानु। अब उहिले उहिलेको मान्छे त अब हिँडेरै जान्थ्यो, गाडी पनि हुन्थेन। अहिले त अब गाडीले गर्दाखेरि धेरै उयो हुन्छ, तर खुट्टा चाहिँ दुख्छ बाबाको, किनभने खुट्टा फ्र्याक्चर भएको मान्छे नै हो पहिल्यैदेखि, लङ्गडे हुनुहुन्छ बाबा चाहिँ। खुट्टा चाहिँ पहिल्यै फ्र्याक्चर भएको र हामीले नजन्मी अगाडि नै। ल हामी चाहिँ भोट लाएर फर्किँदै गर्दा एकछिन बिसाएको है, बाबा नै उकालोमा गल्नुभयो। यो सिँढी कति सिँढी छ अन्त? आम्मामा, कम्तीवटा सिँढी छ यहाँ उकालो बाबा। हाँ, तलदेखिको त गन्ती गऱ्यो नि त है। सिँढी त कम्ती छ, माथिसम्म छ अन्त यो उकालोको सिँढी। बिस्तारै बिस्तारै निक्लिने। ठुलो खालको मोमोले पनि फुल्दो रहेछ बा।
फुल्छ।
उहाँ हेर्नु न फुलिरहेछ। म त सानोले मात्रै फुल्छ भने ठुलोले पनि फुल्दो रहेछ है।
पुरै फुल्छ, पुरै फुल्छ।
अँ रहेछ हौ, म त आज पो देखेँ त ठुलोले पनि फुल्दो रहेछ। म त सानोले मात्रै फुल्छ जस्तो लागेको थियो।
यो रुखहरू मसिनो थियो घाँटी, हेर्दा हेर्दै यस्तो भइसक्यो।
जङ्गल भयो यहाँ त। यस्तो सिँढी छ कि बाबा चाहिँ निक्लिनु भयो, बिसाएर पनि उकालो जानुहुँदैछ, निकै माथि पुगिसक्नु भयो है। आम्मा, यो उकालो हिँड्छ साह्रो पर्छ नि त। यहाँ बाटोमा आउँदा चाहिँ मैले चाहिँ यहाँ काकाहरूको अलैँची देखेँ कि हेर्नु मन लाग्यो। हेर्नु न फुल, आम्मा झरर कति मजाले फुलेको रहेछ, दामी, यति दामी है। लु हेर्नु त, वा हेर्नु त, आम्मामाम, लु कस्तो दामी फुलेको रहेछ। लु हेर्नु त, आम्मामा, अलैँची चाहिँ यति दामी फुलेको छ रहेछ, कम्ती रहेछ तर अलैँची चाहिँ दामी। हेर्नु न, ए कस्तो दामी फुलेको रहेछ है, यति दामी अलैँची। लु यहाँ पनि हेर्नु न कस्तो दामी फुलेको रहेछ, भित्र चाहिँ भमारा पुरा डुल्दैछ हो। आम्मा, लु अलैँची हुने रहेछ हौ फेरि एकपटक। आम्मा हो, लु यति दामी हेर्नु त, अलैँची रोप्यो भने चाहिँ फेरि हुने रहेछ एकपटक अलैँची चाहिँ। लु यहाँ हेर्नु, आम्मा झरर। कहाँ जानुभएको भोट हाल्नु? योपालि त अलैँचीको मालिक रहेछ त्यहाँ अगाडि, खोइ को भन्ने। अलैँची त खतरा रहेछ नि त योपालि, कस्तो फुलेको रहेछ। आम्मामा, ड्याम्मै ड्याम्मै हामीले हेऱ्यो नि,
भित्रभित्रै घाँटी
दामी फुलेको रहेछ।
लागेको।
त्यो पहिला त्यहीँ सुकेको, योपालि कस्तो भयो त्यहाँ। सिमी त फलाउन आँटिसकेको छ यहाँ बाबा। बाबा सिमी त फलाउन आँटिसकेको छ यहाँनिर। हामी भने चाहिँ ल भोट हालेर पनि घरमा आइपुग्यौँ, बाउ छोरा चाहिँ है। अनि रन्जु चाहिँ साथी तल काकीहरूसँग हुनुहुन्छ, त्यसले गर्दाखेरि आएको छैन ऊ चाहिँ, लाएर आउँछ होला पनि है। यहाँबाट हेर्नु न, वा कति दामी देखेको यो चाहिँ, कति ब्युटिफुल हेर्नु न, साह्रो दामी फुल्छ हौ यो चाहिँ एकदमै। डरलाग्दो घाम लाग्यो है, घामले तात्यो अहिले चाहिँ। चैत वैशाखको घाम चाहिँ अब लाग्नु सुरु भयो। आम्माम, यो घाममा चाहिँ साह्रो पर्छ त हौ काम गर्नु त, सानो जोडको घाम आएको छैन। सिजु फर्किन्छ अरे आज?
ओइ दुईजना नबात्नु न।
हौ सिजना फर्किन्छ अरे आज?
दिदीको बिहा अरे नि त।
कहिले? ए 6 तारिक भनेपछि आज कति तारिक? 23 तारिक आइपुग्यो त है। ल सरी मेरो बोरा
यहाँ चाहिँ पानी तानेर अब भिजाउनु आँटेको।
यो गरेको राम्रो
के गरेको?
तौनी गरेको है,
दामी आउँछ त, छिटो फल्छ नि त।
अब राम्रो नि हुन्छ नि।
पानी चाहिँ सानो छ है,
त्यत्रो पनि आउँदैन,
आउँछ नि यत्रो त।
यो चाहिँ मुलालाई पानी तानेर हालिदिएको किनभने घाम लागेको छ नि त है, सुक्छ। मुला चाहिँ पलाउँदा पलाएको छ, साथमा चाहिँ तर झार पनि पलाएको छ। यहाँ चाहिँ खोर्सानी पनि छ, कटिङ गरिदिएको अस्ति राम्रो आएको रहेछ। यहीँ बनाइदियो नि एक साइडमा। 20वटा छ, 22वटा। यता यतै बनाइदिउँ न, उता न उता बाबाले काँक्रा रोप्नु भएको होला। यताको मकै रहेछ हौ बिचमा, देख्यो होला नि,
यो
यता यतापट्टि रोपेको लाइन।
अन्त मकै बारी त मकै त निस्किन्छ नि, छाप्नु त मकै बारी त छौँ। कति एउटा दुईवटा
ल हामी चाहिँ आज फेरि बारी सफा गर्न आएको, भोट हालेर चाहिँ खाना खाएरै बारी सफा गर्ने।
अघि आएको घाँस
अब यहाँ के बारी सफा गरेर अब चाहिँ यहाँ जोत्ने बेला भयो हुनु आँट्यो नि त, जोतेर चाहिँ अब यहाँनिर किनभने टमाटर पनि रेडी हुँदैछ, अब रोप्ने हो। तर घाम चाहिँ डरलाग्दो लागिरहेछ, गरम चाहिँ है। के भयो तिमीले
के होइन हौ?
के भन्दैछौ त? ऊ त्यो पनि काट्थ्यो लु, धोती सरो नि। ल गरम भयो, गरम त अब के भन्नु र, म चाहिँ यता सफा गर्नु पर्यो यहाँनिरको। भारी पनि पुग्यो, अब पर मात्रै रह्यो अलिकति सफा गर्नु पनि, तल्लो गएर सफा अहिले भइसकेको छ है। अब धेर छैन सफा गर्नु, अब चाहिँ गोरु ल्याएर जोत्ने होला। जाउँ है, जाउँ होइन, हावा पनि चल्दैछ। के लाग्यो नानी, के लाग्यो रे?
साइला मात्र ताला झन्डै राखिदिएको छु कि, अन्त कफी बनाएर खाउँ भनेको त ताला पो रहेछ हौ भन्नु।
अँ चट्टु छ नि,
यो त ताला पो छ। दिदी कहाँ जानुभयो?
जाउँ हो।
भोकै छु। भोकै छु? कसले नखाऊ भनेको म त दिँदिनँ।
ल अब चाहिँ गएको काँड खेल्नु, आज काँड खेल्नु बोलाउँदैछ फेरि साथीहरूले, भाले छ अरे आज चाहिँ ठुलो छ भन्दैछ, हेरौँ जाँदैछु।
सानो
खाँदिनँ, बोलाएको बोलाएको केटाहरूले, ढिलो हुन्छ होला नि त फेरि लागेको। दामी रहेछ यहाँनिर मकै चाहिँ, यहाँ पनि रहेछ मजाकै दामी भएको रहेछ धनियाँ चाहिँ। ल यहाँ चाहिँ होइन काँक्रा मचानमा जाने बेला भइसकेको रहेछ, कत्रो कत्रो भइसकेको रहेछ काँक्रा चाहिँ। दामी आएको रहेछ काँक्रा पनि है। यहाँ हेर्नु न, अब चाहिँ मचानमा जाने बेला रेडी भइसकेको रहेछ, यति दामी है। मचानमा चाहिँ दामी फल्छ तर काँक्रा चाहिँ, सिउ बोटहरू पनि दामी आएको रहेछ। मचान लगाएर चाहिँ साइमन भाइको काँक्रा हो यो चाहिँ, मचान लगाएर चाहिँ साइमन भाइले राम्रो चाहिँ राम्रो गरे, मचानमा चाहिँ दामी फल्छ नि त काँक्रा। यो चाहिँ छिटो बेच्छ, दामी आएको छ काँक्रा चाहिँ, त्यो पनि रहेछ। यताको चाहिँ जग्गै दामी छ एकदमै, मैदान। विकास त आयो दिदी, विकास त आयो, आउँदैछु त भन्दै थियो। दामी हजुर। उँधोको भ्यू चाहिँ यस्तो छ यता। आज चाहिँ अब यहाँ स्टार्ट हुन आँटेको छ, भर्खर साथीहरू भेला हुँदो रहेछ हो। भाले चाहिँ गतिलो छ अरे, खोइ भाले लड्यो, भाले चाहिँ लडेछ नि त हौ। भाले चाहिँ यो हो है, आजको म्याचको चाहिँ गतिलो रहेछ है, भाले पनि गतिलो छ है हो।
निङ्रो खोज्नु गएको नि तिमीहरू? निङ्रो खोज्नु गएको पाएन।
कहाँबाट ल्याएको निङ्रो? हाँ साइला, कहाँबाट ल्याएको?
खोइ धनवीर भेना।
दामी रहेछ। को को गएको तारखोला?
तारखोला हामी जाने निङ्रो खोज्नु अन्त। कहिले? भनेको बाउले। निङ्रो खोज्नु।
भेला भयो यहाँ चाहिँ काँड खेल्ने थुप्रोजना सुरु हुनु लागेको छ अब काँड हो।